प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो चौथो कार्यकालमा 1 वर्ष 11 महिना 23 दिनसम्म प्रधानमन्त्री बन्नेछन्। आफ्नो प्रधानमन्त्रीत्वकालको समयावधि उनी स्वयंले आज घोषणा गरेका छन्। आफ्नो सरकारको समयावधि तोक्दै ओलीले मन्त्री र सचिवहरूलाई 2 दर्जन निर्देशन समेत दिएका छन्। मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले सरकारको 100 दिनसम्म सामान्यतया सरकारमाथि प्रश्न नगर्ने चलन भए पनि त्यसपछि जनताले हरेक मन्त्रीलाई प्रश्न गर्ने भन्दै हनिमुन डेको अवधिमा गर्ने कामको प्लान बनाउन निर्देशन दिएका हुन्। उनले भनेका छन्, हामीलाई हनिमुन डे मनाउने फुर्सद छैन, रात दिन गरेर काम गर्नु छ, हरेकले त्यो अवधिमा गर्ने कामको योजना बनाउनुहोस्। प्रधानमन्त्री ओलीले निर्देशन दिँदै भनेका छन्, 100 दिनमा के के गर्नुभयो भन्दा यो यो गरे, कमसेकम 3वटा काम 5वटा काम भनेर गरौँ। उनले 100 दिनमा हरेक मन्त्रालयको प्रतिवेदन सरकारले निकाल्ने भन्दै त्यो प्रतिवेदन उत्साहवर्धक र आकर्षक हुनुपर्ने पनि बताए। प्रधानमन्त्रीले केही राष्ट्रिय प्राथमिकताका आयोजनाहरू 15 वर्षमा 15% मात्र पूरा भएको भन्दै त्यस्ता कुराहरूमा पुनरावलोकन गर्नुपर्ने बताए। यस्तै काठमाडौँ महानगरलाई लक्षित गर्दै धरहरा पालिका विशेषको नहुने भन्दै सञ्चालन गर्नुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्रीको यो निर्देशनपछि महानगरका मेयर बालेन्द्र शाह बालेनसँग अब सरकारको टसल पर्ने सम्भावना देखिन्छ। पछिल्लो समय बालेनले गिरिबन्धुको जग्गा अपचरणको प्रकरणमा ओलीमाथि प्रश्न उठाउँदै आएका छन्। ओलीले संघीय सरकारले सञ्चालन गर्ने भनेको धरहरामा अहिले महानगरले पार्किङको व्यवस्था मिलाएको छ। प्रधानमन्त्री ओलीले धरहरा र त्यसको पार्किङ कुनै पालिका स्थानीय तह विशेषको नभएको बताएका छन्। महानगरपालिकाले आफ्नो हक लाग्ने दावी गर्दै आएको धरहरा र त्यसको मुनि बनेको भूमिगत पार्किङ क्षेत्रलाई प्रधानमन्त्रीले संघीय सरकार मातहत नै सञ्चालन गर्ने गरी तयारी गर्न निर्देशन दिएका हुन्। उनले तयार हुन नपाउँदै धरहराको पार्किङ महानगरपालिकाले खुला गरेकोमा असन्तुष्टि जनाए। अब त्यसलाई सञ्चालन गरिहाल्ने, त्यसलाई कसरी आम्दानीको स्रोत बनाउनुपर्छ, मनोरञ्जन पनि हुन्छ। उनले भने कुन मन्त्रालयले कहाँबाट सञ्चालन गर्ने हो त्यसको छुट्टै कार्यविधि बनाएर त्यस्ता कुरा सञ्चालन गर्ने हो। आफ्नै पहलमा मै बनाउँछु मेरो धरहरा अभियान सुरु गरेर 36 करोड रुपियाँ सङ्कलन गरिएको भन्दै प्रधानमन्त्री ओलीले त्यसमा मकै पोलेको पैसा र साग बेचेको पैसा पनि रहेको बताए। त्यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गरौँ, त्यहाँ लिफ्ट किन खिया लागेर बस्न दिने। उनले भने युवाहरूलाई ताकत परीक्षण गर्न भर्याङ पनि छ। धरहराबाट काठमाडौँ कस्तो मनमोहक देखिँदैन, किन सञ्चालन नगर्ने? धरहराबाट काठमाडौँ कम्ता मनमोहक देखिँदैन, किन सञ्चालन नगर्ने? हाल पुनर्निर्मित धरहरा क्षेत्रको अधिग्रहण सहित सञ्चालन र भूमिगत पार्किङको परिकल्पना आफ्नै भएको दावी गर्दै प्रधानमन्त्रीले धरहरा चढ्न सरकारले खुला गरिहाल्नुपर्ने बताए। कमलादीमा युवा व्यवसायीले बनाएको स्काई वाक टावरले वर्षमा 22 करोड कमाएको दावी गर्दै उनले धरहरा पनि सरकारका लागि आय स्रोत हुने बताए। धरहरा क्षेत्रमा काठमाडौँ महानगरपालिकाले गएको माघ 14 गतेदेखि निशुल्क पार्किङको व्यवस्था गर्दै आएको छ। महानगरले तत्कालको ट्राफिक व्यवस्थापन र पार्किङ व्यवस्थापन भन्दै धरहरामा पार्किङ गर्ने व्यवस्था मिलाएको छ। धरहरा उद्घाटन जम्मा 42% काम सम्पन्न हुँदा 2078 वैशाखमा ओलीले नै गरेका थिए। ओलीले उद्घाटन गरेको 3 वर्ष भए पनि धरहरा सर्वसाधारणका लागि खुला हुन सकेको छैन। 3 अर्ब 8 करोड रुपियाँ लागत रहेको धरहरा निर्माणको काम भइरहेको छ। धरहरा GIETC रमण जेबी कम्पनीले हाल छैटौं पटक म्याद थपेर निर्माणको काम गरिरहेको छ। सुरुके सम्झौता अनुसार 77 असोज 14मा सकिनुपर्ने भए पनि हालसम्म काम सकिएको छैन। पाँचौं पटक म्याद थप्दा 2080 असोजसम्म सकिने भनिए पनि अहिले छैटौं पटक पनि म्याद थप भएको छ। यसपटक एक वर्षको म्याद थपिएको छ। ओलीले निर्माणाधीन अवस्थामा नै 22 तले मूल टावर बनिसकेको भन्दै 11 वैशाख 2078मा धरहराको उद्घाटन गरेका थिए। त्यति नै बेला 8 महिनापछि धरहरा सञ्चालनमा आउने भनिए पनि अझै त्यसको मिति तय हुन सकेको छैन। निर्माण सम्पन्न नहुँदै उद्घाटन गरिएको भन्दै तत्कालीन अवस्थामा ओलीको आलोचना समेत भएको थियो र यसरी आलोचना गर्नेमा अहिलेको प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसका नेता अग्रपंक्तिमा थिए। धरहरालाई लिएर महानगर र संघीय सरकार यसअघि नै आमने सामने भइसकेका छन्। धरहरामा महानगरले पार्किङ सञ्चालनमा ल्याएपछि त्यसलाई रोक्न भन्दै सहरी विकास तथा भवन निर्माण विभागले काठमाडौँ महानगरपालिकाको ध्यानाकर्षण गराएको थियो। त्यसको जवाफमा सामाजिक सञ्जालमा एउटा पोस्ट गर्दै महानगरका प्रमुख बालेन्द्र शाह बालेनले 2 वर्ष 9 महिना अघि तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा उक्त सेतो टावर उद्घाटन भएको भन्दै लाज त्यागेर पत्र लेख्नुको औचित्य के हो भन्दै प्रतिप्रश्न गरेका थिए। उनले धरहरामा महानगरको पहलमा हालका लागि सुरु भएको निशुल्क पार्किङ नरोकिने भन्दै त्यसलाई व्यवस्थापन गर्दै लगिने जनाएका थिए।
यस विषयको विवादमा तात्कालीन शहरी विकास मन्त्री सीता गुरुङ पनि मुछिएकी थिइन्। 3 महिनाभित्र धरहराको निर्माण कार्य सम्पन्न गर्ने लक्ष्यसहित काम भइरहेको बेला मन्त्रालय र आयोजनालाई जानकारी नदिकन पार्किङ सञ्चालनमा ल्याउनु विधि सम्मत नभएको भन्दै उनले त्यसले राम्रो परिणाम नदिने चेतावनी दिएकी थिइन्। 3 तले भूमिगत पार्किङमा झन्डै 250वटा 4 पाङ्ग्रे र 600वटा 2 पाङ्ग्रे सवारी साधन पार्किङ गर्न सकिन्छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले झन्डै 4 वर्ष अघि सार्वजनिक गरेको विवरण अनुसार बाहिरबाट हेर्दा 11 तले देखिए पनि धरहरामा भूमिगत सहित 25वटा तला छन्। धरहरामा भूमिगत 2वटा र जमिनमा 1 तला छन्। गजुरसहित धरहराको उचाइ 83.85 मिटर छ भने भूमिगत तल्लासहित त्यसको उचाइ 92.25 मिटर छ। धरहराभित्र 10-10 जना अट्ने 2वटा लिफ्ट छन् भने त्यहाँ फलामे सिँढी समेत रहेको छ।